यता तपाईँको दिदी, हजुर, प्रसाईको छोरी, मेरो दिदी, तपाईँको दिदी, यता मेरो मामा।
हजुर, म काफ्लेको छोरी। हजुर। ए
ल, यहाँ म काङ्ग्रेसको सभापति थिएँ, उहाँ क्षेत्रीय प्रतिनिधि वार्डको मिलाउनुहुन्छ।
हस्, धन्यवाद, हस्, धन्यवाद।
म पनि पहिला एमालेकै मान्छे हो।
हजुर।
अहिले म पनि सबै परिवर्तन भएर सबैजना परिवर्तनको पक्षमा छु।
हजुर
मलाई नेपाली काङ्ग्रेस छोड्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीमा आउँदै गर्दा कुनै त्यस्तो फरक लागेको छैन, तात्विक फरक।
खिन्नता बोध कतिको छ, निराशा कतिको छ, उत्साह छ कि?
म आफूलाई खिन्नता छैन। म हिजो त्यहाँ आउँदा जुन जोसागर थियो अझ जोसागर बढेको छ। राम्रो गर्यो कि नराम्रो गर्यो?
यो त
काङ्ग्रेसलाई छोडियो।
यहाँ सुन्नुहोस् न, क्रियाशील हुँ
म सभापति होइन त?
म क्रियाशील हुँ, क्षेत्रीय प्रतिनिधि यहाँको गोजीमा त्यो भोट घन्टीमा।
हजुर ए हजुर, ल एकदम ठिक छ।
परिवार सबैजना माहौलै त्यही छ अहिले।
एकदम देश पर्यटन गर्नु छ बुवा है। किन घन्टी?
पुरानोलाई छोड्ने हो, नयाँलाई चान्स दिने।
युवाहरूलाई चान्स दिन।
युथलाई।
ए, तयार हुनुहुन्छ तपाईँहरू?
सपोर्ट।
जनताहरू पोजिटिभ छन् यहाँ?
अब पोजिटिभ
एकदमै। तपाईँ नगर सभापति भइसकेको काङ्ग्रेसको क्रियाशील युवा नेता किन काङ्ग्रेस छोडेर यसरी रासोपामा हिँड्दै हुनुहुन्छ?
म काङ्ग्रेस भन्दा पनि म जनताको काम गर्ने मान्छे।
हजुर।
जनतासँग जोडिनुपर्छ मेरो मान्यता हो। काङ्ग्रेस मेरो एउटा प्लेटफर्म थियो र अहिले मैले त्यही प्लेटफर्मलाई परिवर्तन गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको प्लेटफर्म प्रयोग गर्दैछु। म जहाँ रहे तापनि मैले जनतासँग जोडिएर काम गर्ने, जनताका सुख दुःखमा आत्मसात गर्ने आफ्नो स्वभाव भएको कारणले गर्दा।
भोट किन्छन् भन्ने आरोप लाग्छ, के हो खास?
होइन, भोट किन्नुको लागि यिनीहरूले जति नै पैसा खनायो भने पनि अन्तिममा गएर कस्तो भने मान्छे अब चलाक भइसकेका छन्। यो जति पनि पैसा भनेको यिनीहरूले भोटमा खनाउने भनेको यही जनताको पैसा हो।
हजुर।
अनि यो पैसा जनताले खाँदाखेरि के हुन्छ, खायो गएर घन्टीमा भोट हालिदिन्छन्, त्यो हो के।
अब तपाईँ झापावासी कति धन भाग्यमानी, अब जसलाई जितायो भने दुईटामा जसलाई जितायो भने प्रधानमन्त्री नै हुने भए।
त्यो त अब समयले बताउँछ अब, होइन? तर हामीलाई चाहिँ हाम्रो चाहिँ फुल्ली सपोर्ट चाहिँ बालेनलाई।
आशा गर्न सकिन्छ?
अब अहिलेको परिस्थितिमा चाहिँ आशा त 100मा 100% नै हो हामीबाट चाहिँ।
हजुर।
होइन?
हजुर।
अब हेरौँ, धाँधली हुनु भएन, धाँधली भयो भने त अब
एकदमै भएन, तपाईँहरू हुनुहुन्छ यहाँको प्रहरीदार, तपाईँहरू आफै हुनुहुन्छ, धाँधली हुन नदिने जनता आफै, एकदमै।
हामी आफै हो।
झापा क्षेत्र नम्बर 5 ले के गर्छ भन्ने प्रश्न देशैभरि छ र जवाफ अब 21 फागुनमा झापा क्षेत्र नम्बर 5 ले के दिन्छ? देशैभरि देश विदेशबाट एउटा चलायमान अवस्था भएको छ। चुनावी अभियानलाई लिएर जनताहरूले झापा 5लाई हेरिरहेका छन्। बालेन शाहले राष्ट्रिय स्वतन्त्र पार्टीले घर दैलो प्रारम्भ गरेको छ। यही क्षेत्र सजिलो छैन जहाँ केपी ओली पटक पटक प्रधानमन्त्री भइसक्नुभएका व्यक्ति यही क्षेत्रबाट नेकपा एमालेका अध्यक्षको पनि उम्मेदवारी छ।
जहिले पनि त्यही पुरानोहरू जान्छ, त्यही तीन टाउकेहरू प्राइम मिनिस्टर पालै पालो भइराखेको छ, जनताहरूको चासो छैन। उनीहरूले आफ्नो पार्टीको आफ्नो जो पार्टीको मान्छेहरूलाई मात्रै अब
पक्षपोषण
गर्ने भए छैन अरू जनताहरूलाई। जति गरिबहरू छ त्यो गरिब भएको भएकै गरिबको गरिब गरिबको गरिब तिनीहरूले स्तर उकास्न सकेन। अब एकचोटि नयाँहरूलाई हेरौँ भन्ने एउटा उदीयमान चाहिँ को हो भने अब बालेन।
हजुर,
बालेनलाई चाहिँ हेरौँ।
के भन्नुहुन्छ त अब हामीलाई के भन्नुहोस्, के सल्लाह छ?
अब सल्लाह के छ भन्नु, अब यसपालि घन्टीमा भोट दिउँ भन्ने चाहना छ, अब कस्तो हुन्छ हेरौँ।
दाइ त्यसो भए हामी धन्यवाद, अन्त लाग्यौँ ल। ल ल, राम्रोसँग काम गर्नु
तपाईँहरूको आशीर्वाद माया। हुन्छ, हामी फिक्स दिन्छौँ।
जोस् म मोडल कलेजको यहाँ दमक मोडल कलेजको डिसिप्लिन इन्चार्ज पनि हो। म यसो त्यहाँ माहौल बुझ्दा पनि, स्टुडेन्टहरूको माहौल बुझ्दा पनि सबै घन्टी नै भनिरहेका छन् होइन, एकदम राम्रो छ र अग्रिम शुभकामना भन्न चाहन्छु। अस्ति बालेन सरलाई पनि भेटेँ मैले होइन, उहाँको कार्यालयमा बोलाउनु भएको थियो, भेटघाट पनि भयो तर कुरा गर्न पाइएन।
हजुर,
अब कस्तो भने म उता कता काठमाडौँ जानुभएको छ भने चाहिँ उहाँबाट आएपछि चाहिँ भेट्छु भन्ने कुरा छ।
कुरा छ। किन भोट चाहिँ घन्टीमा हाल्नु पर्यो?
होइन, यो भनेको अहिलेको परिस्थितिमा भनेको राष्ट्रिय स्वतन्त्र पार्टी जुन देशव्यापी रूपमा निर्वाचनमा होमिएको छ र यो निर्वाचनमा होमिँदै गर्दा यसबाट सफलता प्राप्ति सँगसँगै हामी आम नेपाली जनताले परिवर्तन अनुभूति गर्न पाउँछौँ र यो देशमा योभन्दा अगाडिका राजनीतिक दलहरूले लामो समयसम्म शासन गर्दै गर्दा जुन कुराहरूबाट हामी वञ्चित थियौँ, जुन कुराहरू हामीले प्राप्त गर्न सकेका थिएनौँ, हामीले छोटो समयमा यी कुराहरू प्राप्त गर्न सक्छौँ भन्ने कुरामा नेपाली जनताहरू रहेको मैले आभास गरेको छु।
मेरो उदय राई।
हजुर, यहाँ जुन यति सुन्दर बस्ती छ है, यति शान्त ठाउँ छ, अब 21 फागुनको चुनावले त फेरि देश विदेशबाट झापालाई मान्छेहरूले हेरिरहेका छन्।
हजुर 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 हजुर
के छ सर अवस्था यहाँको?
हजुर हजुर।
हजुर,
अवस्था घन्टीमय, घन्टीमय एकदम 100%।
त्यस्तो छ किन जनताहरू?
कसै होइन, कसै कसैको यसो सुनिन्छ, कसै कसैले चुनावै हुँदैन कि भन्ने पनि अब सुन्नमा आएको छ।
हजुर
त्यस्तो चाहिँ नहोस् होइन।
हजुर,
एउटा कस्तो भने मान्छेहरूले परिवर्तन चाहिएको छ होइन।
हो,
अब
त्यत्रो युवाहरू मरे अस्ति भर्खर भदौ 23 र 24 गते होइन?
हो भदौ 23 हो कारण, त्यसकै कारणले पनि अब पुरानाहरूलाई चाहिँ वाक्क भइसक्यो पुरानाको अनुहार हेर्दा हेर्दा।
मेरो प्रकाश हाडा हो, म चाहिँ यहाँ दमक 9को स्थानीयवासी र यहाँ हाम्रो चाहिँ अब यो कस्तो भने एउटा यो परिवार ठुलै छ होइन, हाम्रोमा कम्तीमा पनि 25 देखि 30 भोट छ यो परिवारको मात्रै।
हजुर हजुर हजुर, ए हजुर सर,
र सबै एउटा कस्तो भने तपाईँको घन्टीमय भएको छ। तर म चाहिँ अब कस्तो भने स्वतन्त्र हो है, म तपाईँको यो दुनियाँ पार्टी सार्टीदेखि वाक्क भएर होइन, तपाईँको अगाडि पनि अब एमालेलाई पनि सघाएकै हो, काङ्ग्रेसलाई पनि सघाएको, सबैलाई हेरिसकेर अन्तिममा चाहिँ अब कस्तो भने यो बुढाखाकाले केही नै नगर्ने भयो भनेपछि त्यहाँदेखि अब युवा एकदम अब।
हजुर, ए हजुर हजुर हजुर। यतापट्टि बुवा हुनुहुन्छ, मैले थोरै स्वागत गरेँ। नमस्ते बुवा, शुभ नाम बुवा?
नमस्ते, मेरो छत्रभक्त हाडा।
ए, अब के छ यतातिर? अब चुनाव लाग्यो भन्छन्, हुन त देशैभरि लाग्यो, तर सबैको ध्यान झापामा छ बुवा यति बेला।
झापामा छ, तर खै अब चुनाव पो हुन्छ हुँदैन त्यो पनि अब शङ्काको विषय छ। अब मान्छेले परिवर्तन चाहिएको छ है।
हजुर
अब यो केपी ओली भनेको त अब नै हो मान्छे है।
हो र?
अब त्यसलाई अब त्यस्तो अब 23-24 गतेको घटनाबाट नै पुष्टि गरेको छ,
एकजनालाई मार्दा त मैले।
हजुर, यसपालि कसले जित्छ हजुर यहाँबाट बुवा?
अब हल्लाले मात्रै हुँदैन, अब हेर्नुपर्छ। हल्ला चाहिँ छ, अब धेरै नै घन्टीक नै छ है।
हजुर,
सुनाएअनुसार त अब कस्तो के अवस्था हुन्छ। भर्सक चाहिँ हामी पनि चाहन्छौँ, घन्टी नै चाहन्छौँ,
जनताको मन, जनताको मन र मत एकतिर गएपछि कसैले हल्लाउन सक्दैन
सक्दैन।
होइन त?
हजुर।
यति बेला हामी प्रकाश प्रसाईसँग छौँ। नमस्ते हजुर।
नमस्कार।
जुन तपाईँ अपरिचित अनुहार होइन यहाँको लागि, परिचित हुनुहुन्छ र घर दैलो पुगिरहँदा धेरैले कतिपयले बधाई पनि दिइरहेका होलान्, कतिपयले बेठिक गरिस् भनिरहेका होलान् होइन? के पाउनु भएको छ प्रतिक्रिया अहिले?
समग्रमा मलाई प्रकाश तैँले बेठिक गरिस् भन्दा पनि तँ हामीसँग थिइस्, अलिकति हामीलाई छोडेर जाँदा हामी खिन्न छौँ, तर पनि तैँले आफ्नो भविष्य र एउटा के भन्छ अहिले परिवर्तनको पक्षमा जो लाग्यो त्यसको निमित्त बधाई छ भन्ने शब्दहरू मैले पाएको छु।
हजुर
र आम मतदाताहरू घन्टी चुनाव चिन्हमा मतदान गर्नको निमित्त आतुर भएको परिस्थितिहरू पाएको छु।
हजुर,